पत्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। एकता शान्ति र संस्कारको संवाहक कालिका अजनीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसार हुने गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2077 साल पौष महिनाको 1 गते बुधबार र चन्द्रमाले मार्ग शीर्ष शुक्ल पक्षको द्वितीय तिथि, पूर्वषाढा नक्षत्र, वृद्धियोग, बालकर्ण र आनन्दादियोगमा श्रीवत्स योग रहेको छ भने धनु राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 25 घडी 50 पोला, सूर्योदय बिहान 6 बजेर 49 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 9 मिनटमा हुनेछ र चन्द्रमा आज पूर्व दिशामा रहनेछन्। चन्द्रमाको वर्ण पहेँलो रहनेछ। पूर्वको लागि सम्मुख चन्द्रमा, उत्तरको लागि दाहिने चन्द्रमा, दक्षिणको लागि देउरे चन्द्रमा र पश्चिमको लागि पिठ्यौमा चन्द्रमा रहनेछन्। चन्द्रमा सम्मुख वा दाहिना पारेर कार्य गर्नु शुभ रहनेछ। यो रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। लगानीका मार्गहरू सबल रहेका छन्। आर्थिक आम्दानीमा वृद्धि रहनु, आर्थिक लगानी सबल भएर अगाडि वृद्धि हुनु र पारिवारिक सुख सन्तोष समृद्धि प्राप्त रहने भएको हुनाले मेष राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। वृष राशि, कार्य बोझिलो रहनेछ। अष्टमस्थ चन्द्रमा रहेका छन्। स्वास्थ्यमा लगानी गर्नुपर्ने समय रहेको छ भने यात्रामा सावधानीपूर्वक कार्यहरू गर्नु र यात्रा गर्नु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। मिथुन राशि, पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। पति पत्नीमा सौहार्दता र प्रेम प्रस्ताव प्राप्त गर्न सक्नुहुनेछ। नयाँ कामको शुभारम्भका कारण मन खुसी र सुखी रहनेछ। दिन शुभप्रद रहेको छ। कर्कट राशि, षष्ठमेश चन्द्रमाका कारण वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। मित्रबाट केही विश्वासघात र कार्यमा विलम्बता र सम्पन्नासन कार्यहरू यथागतिमा रोकिने जस्तो अवस्था प्राप्त भएको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। सिंह राशि, बौद्धिक दक्षतामा वृद्धि रहनेछ। साहसिक कार्यहरू वृद्धि भएर जानेछन्। उच्च मनोबल रहनेछ। विशेष गरी छोराछोरीको नयाँ र सुखद समाचारका कारण मन खुसी र सुखी रहनेछ। दिन शुभप्रद रहेको छ। कन्या राशि, मित्रहरूको विश्वासप्रद कार्य ओझेलमा रहनेछन्। घर, जग्गा, भूमि सम्बन्धी कारोबारबाट केही समस्या, लगानीमा दुरुपयोग, सम्पन्नासन कार्यहरू यथागतिमा रोकिने जस्तो अवस्था प्राप्त भएको छ। इष्ट देवता भगवान विष्णुको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। तुला राशि, पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्ति रहनेछ। वाहन यान, पशु चौपाया, कृषिजन्य कामहरू र आर्थिक आम्दानी वृद्धि भएर जाने भएको हुनाले तुला राशिको लागि दिन शुभ र सुखप्रद देखिन्छ। वृश्चिक राशि, वाणी मन्त्र जस्तै सिद्धि रहनेछ। तपाईँले बोले गरेका कार्यले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित बन्नुहुनेछ। दिन शुभप्रद रहेको छ। धनु राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्यहरू सम्पादन भएर जानेछन्। बौद्धिक दक्षतामा वृद्धि रहनेछ। मिष्टान्न भोजन, नयाँ वस्त्र र नयाँ कार्यक्रममा सरिक रहने शुभ अवसर प्राप्त रहेको हुनाले धनु राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। मकर राशि, व्यय चन्द्रमा रहेका छन्। खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तै ग्रहले बनाइरहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कुम्भ राशि, लाभ र विजयको योग प्राप्त भएको छ। तपाईँले आँटे ताकेका नयाँ नौला कार्य सम्पन्न हुनेछन्। बौद्धिक दक्षतामा वृद्धि रहनेछ। यात्रामा पनि सफलता प्राप्त रहने भएको हुनाले कुम्भ राशिको लागि दिन शुभ र सुखप्रद देखिन्छ। मीन राशि, राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति र बढुवा रहनेछ। मातापिताको आशीर्वाद प्राप्तिका कारण मनमा साहस र दक्षता वृद्धि भएर जानेछ। लगानीका मार्गहरू सबल रहेका छन् र ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्ति रहनेछ। दिन शुभप्रद देखिन्छ। इतरै राशिफलहरू, राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जना। ओम।